नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले आफ्नो मोबाइलमा युट्युब चलाउनुहुन्छ? यदि तपाईले आफ्नो मोबाइलमा युट्युबको भिडियोहरू हेर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु एउटा यस्तो सोच्नै नसक्ने गोप्य ट्रिकको बारेमा। यो गोप्य ट्रिक चाहिँ युट्युबमा भिडियो हेर्नेहरूको लागि धेरै नै उपयोगी रहेको छ। साथीहरू, आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला कि तपाईले युट्युबमा भिडियोहरू हेर्दा हेर्दै आफ्नो मोबाइलमा अरू के के कामहरू गर्न सक्नुहुन्छ भनेर। साथीहरू, अब चाहिँ तपाईले युट्युबमा आफूलाई मनपर्ने भिडियोहरू हेर्दा हेर्दै आफ्नो फेसबुकको साथीभाइसँग म्यासेजमा कुराकानी पनि गर्न सक्नुहुन्छ। र त्यति मात्रै कहाँ हो र साथीहरू, तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको कुनै पनि एप्लिकेसनलाई प्रयोग अथवा चलाउन सक्नुहुन्छ र सँगसँगै एकैसाथ तपाईले युट्युबमा आफूलाई मनपर्ने भिडियोहरू पनि हेर्न सक्नुहुन्छ यो गोप्य ट्रिकको मद्दतबाट। र साथीहरू, यसरी चाहिँ तपाईले एकचोटिमा दुईवटा कामहरू गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। जस्तै साथीहरू, म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। जस्तै पहिला पहिला के हुने गर्थ्यो भन्दाखेरि, मानौ न तपाईले युट्युबमा कुनै एउटा भिडियो हेर्दै हुनुहुन्छ र त्यो अवस्थामा तपाईको कुनै एउटा साथीले तपाईलाई फेसबुकमा म्यासेज गर्यो भने तपाईले आफ्नो साथीको त्यो म्यासेज हेर्नको लागि अहिले तपाईले युट्युबमा जुन भिडियो हेर्दै हुनुहुन्छ तपाईले त्यो भिडियोलाई मिनिमाइज अथवा क्लोज गर्नुपर्ने हुन्थ्यो। तब मात्रै तपाईले तपाईको साथीले फेसबुकमा पठाएको त्यो म्यासेजलाई हेर्न सक्नुहुन्थ्यो। तर साथीहरू, अब चाहिँ यस्तो हुँदैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा युट्युबको भिडियोहरू हेर्दा हेर्दै तपाईको साथीले फेसबुकमा पठाएको म्यासेजलाई पनि एकैसाथमा पढ्न अथवा हेर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरूले पनि यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनमा युट्युबको भिडियो हेर्दा हेर्दै आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको अरू एप्लिकेसनहरूलाई चलाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। साथीहरू, त्यो एप्लिकेसनको नाम रहेको छ, जस्तै तपाईहरू अहिले यहाँनिर देख्न सक्नुहुन्छ, फ्लोटिङ ट्युब प्लेयर। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईले गुगल प्ले स्टोरबाट आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ ओके गट it भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा युट्युब ओपन हुनेछ। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिरबाट चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा भिडियो प्ले गर्नुहोला। जस्तै साथीहरू, तपाईहरूले यहाँनिर अहिले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो च्यानलको भिडियो रहेको छ। म चाहिँ यहाँनिर यो भिडियोमा एकचोटि टच गरेर प्ले गर्छु। र साथीहरू, अब चाहिँ तपाईले यो युट्युबलाई मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले युट्युबमा जुन भिडियो हेर्दै हुनुहुन्थ्यो त्यो भिडियो चाहिँ तपाईको मोबाइल स्क्रिनमा यहाँनिर माथिपट्टि आएर प्ले भइरहेको छ। र अब चाहिँ तपाईहरूले यहाँनिर यो विन्डोलाई आफ्नो इच्छा हिसाबले एडजस्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर यो प्लसको आइकनमा लङ प्रेस गरेर यो विन्डोलाई मुभ गर्नुहोला। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको कुनै पनि एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनमा इन्स्टल रहेको यो फेसबुक एप्लिकेसनलाई एकचोटि टच गरेर ओपन गर्छु।
र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ युट्युबमा भिडियो हेर्दा हेर्दै आफ्नो मोबाइलमा फेसबुक पनि प्रयोग गरिरहेको छु। साथीहरु, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा युट्युबको भिडियोहरू हेर्दा हेर्दै आफ्नो मोबाइलमा इन्स्टल रहेको अरू एप्लिकेसनहरूलाई पनि चलाउन सक्नुहुन्छ अथवा प्रयोग गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।